पनमा सधैँ हराउन म पाए,
तिम्रो न्यानो अङ्गालोको पलमा माया सात जुनीसम्म बिताउनु छ, अहिलेलाई यो भेट नै ठिक। आमामामामा, बबाल बबाल बबाल।
लाई यो भेट नै ठिक, भोलि बारे त भोलि नै
वाह, साँच्चै गाइस यार, हामी यहाँ जस्तो हामी टेन्सन किन हुन्छ हाम्रो लाइफमा चाहिँ, टेन्सन किन हुन्छ, हामी किन चाहिँ बेकारमा टेन्सन गरेर छौँ भने
मायाले बेर
कस्तो दामी यार यहाँनिर कस्तो एउटै रोकै यस्तो यस्तो मायाले बेरेर कस्तो दामी यार, एउटै उसमा के लयमा। हेलो सबैजना, welcome back to my channel another video guys. र आज फेरि म एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो चाहिँ हामी तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला कुन भिडियो भनेर। म चाहिँ यहाँ समय रिएक्सन गर्न गइरहेको छु, सफल छेत्रीको अफिसियल युट्युब च्यानलमा आएको रहेछ है त। आउनुहोस् हामी सुरु गर्नेछौँ। समय, मलाई लाग्छ समय चाहिँ अलि जस्तो मैले सोचेको अनुसार अलि फरक छ कि जस्तो चाहिँ लाग्छ। समय भनेको हाम्रो लाइफमा चाहिँ एकदम इम्पोर्टेन्ट हुने कुरा हो नि त। समयलाई हामीले न रोक्न सक्छौँ, न छेक्न सक्छौँ, न त्यसलाई हामीले बदल्न सक्छौँ। Let's see कुन त्यसको सेरोफेरोमा छ यो समय सङ, हामी त्यसलाई चाहिँ लास्टमा डिस्क्राइब गर्ने नै छौँ। अहिलेलाई भने हामी भिडियोलाई सुरु गर्नेछौँ। Let's start now. Okay, Safal Chhetri समय।
म समयलाई रोक्न सके यो पललाई रोकिदिन्थे, तिम्रो
सही यार, फर्स्टकै वर्ड मलाई मैले साँच्चै भन्नुपर्दा यार म यो सङ चाहिँ सुनेकै थिएन र मैले भने जस्तै भएको रहेछ यार। मलाई यसको भर्स बहुत खतरा लाग्यो, लास्ट राम्रो लाग्यो। एकचोटि फेरि सुनौँ नि त है।
रोकिदिन्थे, पललाई समयलाई रोक्न सके यो पललाई रोकिदिन्थे,
ओके, साँच्चै यार हामी समयले रोक्न सक्दैनौँ कि, यदि समयलाई रोक्न सक्ने भए त म पनि यो पललाई रोकिदिन्थेँ यार। के कस्तो गाइस। ओके,
तिम्रो अङ्गालोको न्यानोपनमा सधैँ हराउन म पाए,
तिम्रो न्यानो अङ्गालोको पलमा म हराउन पाएँ।
हराउन म पाए।
वाउ,
माया सात जुनी सँगै बिताउनु छ अहिले,
माया सात जुनीसम्म बिताउनु छ, अहिलेलाई यो भेट नै ठिक। आमामामामा, बबाल बबाल बबाल।
लाई यो भेट नै ठिक, भोलि बारे त भोलि नै
वाह, साँच्चै गाइस यार, हामी यहाँ जस्तो हामी टेन्सन किन हुन्छ हाम्रो लाइफमा चाहिँ, टेन्सन किन हुन्छ, हामी किन चाहिँ बेकारमा टेन्सन गरेर छौँ भने हामी भोलिको लागि सोचिरहेको हुन्छौँ कि। भोलिको लागि किन सोच्ने, भोलिको लागि भोलि नै काफी छ नि त, आजको लागि आजै गडले पनि हामीलाई गिफ्ट गर्नुभएको छ नि त, आजको लागि आजै पर्याप्त छ। जहाँ समस्या त्यहाँ उपाय। Okay guys, let's see.
सोचौँ है आज लाई यो रात त्यसैले तिमी र म
वाउ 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 वाउ।
एकैछिन बसेर यो पलमा डुबेर मायामै मग्न उम्न राख्ने
अह कस्तो दामी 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 यार। मलाई यसको मलाई यो गीत मैले प्र्याक्टिस गरेँ भने त अलि सक्छु जस्तो लाग्छ। फेरि एकचोटि।
मायामै मग्न उम्न राख्नेछु अङ्गालोमा मायाले बेरेर।
कस्तो दामी यार, यहाँनिर बेरेर कस्तो एउटै वर्डमा भनेको छ कि रोकै
मायाले बेरेर
मायाले यस्तो माया मायाले बेरेर कस्तो दामी यार, एउटै उसमा के लयमा।
हुनेछु सदैव यो तारालाई साँची राखे।
बबाल बबाल बबाल। यहाँनिर तारालाई साँची कस्तो अर्कै के बाफ्रे यस्तो
यो तारालाई साँची राखे।
तारालाई साँची राखे बाफ्रे। ओके म्युजिक आयो।
चम्किला ताराको उज्याली तिमी मेरो धड्कनमा धड्किने नि, तिम्रो मुस्कानमा मन मेरो हराउँछ, तिमी बिउजाइदिनु है।
वाउ
तिमीलाई जरी मन पर्छ भने म बादल बनी बर्सिदिउँला।
वाह बबाल। तिमीलाई झरी मन पर्छ भने म बादल बनी बर्सिदिउँला। ठ्याक्कै मलाई उसको चाहिँ लय चाहिँ थाहा भएन, तर यस्तै यस्तै छ। कस्तो दामी यार, बहुत लास्ट मन पर्यो मलाई।
जरी मन पर्छ भने म बादल बनी बर्सिदिउँला।
पर्छ भने
तिमीले शीतलता चाह्यौ भने म बतास बनी
वाउ, तिमी बादल भए, तिमीलाई चाहिँ झरी मनपर्छ भने म बादल बनिदिउँला, तिमीलाई शीतल चाहिन्छ भने म बतास भई आइदिउँला। वाउ गजब छ यार, गजब छ दुनियाँ। वाउ।
आइदिउँला। झरेको तारालाई तिमी माग्छु र सबै सपना हाम्रो आँट गर्छु। यो साथ तिमी नछाडिदिनु, परिआए संसारसँगै लड्छु।
आऊ हात समाउन, यस्तै होला मलाई जस्तो लाग्छ।
आऊ यो हात समाउन तिमी,
वाउ वाउ बबाल बबाल। आऊ हात समाऊ तिमी,
लग्नेछु तिमीलाई यो सहरबाट कतै, जहाँ तिमी र म मात्र हुनेछौ। मिठा धुन बुनी तिमीलाई सुनाउनेछु। म समयलाई रोक्न सके यो पललाई रोकिदिन्थे।
समय हाम्रो हातमा छैन, समयलाई हामी रोक्न पनि सक्दैनौँ। जस समयको खेलो हो। सायद कोही कोहीलाई यस्तो नभइदिएको भए यस्तो गीत पनि आउँथेन। जस म्युजिक चाहिँ हाम्रो चाहिँ लाइफको पार्ट हो होइन, कता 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 हामी जोडिरहेका हुन्छौँ। हामी हेर्न सक्छौँ एन्डिङमा चाहिँ अब जो व्यक्तिले चाहिँ समयमा चाहिँ होइन, समय चाहिँ कहाँबाट कहाँ पुर्यायो भने जस्तै त्यस्तो भएको चाहिँ।
समयलाई रोक्न सके यो पल।
ओके गाइस, हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही हो, जुन चाहिँ समयको परिधिमा चाहिँ हामीले जे पनि काम गर्नु चाहिँ पर्छ। कहिलेकाहीँ सफलता समयमै गऱ्यो भने सफलता पनि हुन्छ, कहिलेकाहीँ अब हामीले अब समयलाई चिन्न सकेनौँ भने हामीले चाहिँ कति के भन्छ त्यो रिग्रेट होइन, पछुतो पनि हुनसक्छ। यसकारण समय हुँदाखेरि नै हामी जे पनि गरौँ है, समयमा चाहिँ हामीले गर्नु चाहिँ पर्छ। जे तपाईँलाई इच्छा लाग्छ, जे गर्नु मन लाग्छ समयमा गर्नु। समय कसैलाई फर्किँदैन, पर्खिँदैन है त। यसकारण हामी यो भिडियोलाई अब अन्त गर्नेछौँ र हामी अर्को भिडियोमा आउने बाचा राख्दै यसपालि बिदा हुन्छौँ। हस्त, धन्यवाद।